र मुस्कान उब्जाउन सक्ने एक अद्भुत कलाकार हुन् महिला। यिनै सृष्टिका अमूल्य गहनालाई सामाजिक, आर्थिक, शारीरिक, मानसिक र सांस्कृतिक रूपले गरिने अमानवीय, अपाच्य, अनैतिक एवं अवैधानिक क्रियाकलापहरू लगायत आम संसारमा देखिरहेका, समाजमा देखिरहेका, आम संसारमा समेटिएका बलात्कार, अपहरण र बोक्सी र दाइजोको नाममा हुने कुटपिटका दृष्टान्तहरू साथै आफ्नो इच्छा, आकांक्षा आदि भावना व्यक्त गर्न नपाई आफू आफैमा छेपिएर मनको रोदन र पीडाबाट निस्केको आँसुले हर रात सिरानी भिजाउँदै रात काट्ने लाखौं महिलाहरूको दर्दनाक र काइलाग्दो अवस्था हो महिला हिंसा, जुन आज सुन्दर समाज राष्ट्रको लागि तगारो बनेर उभिएको छ। त्यही तगारोलाई उघारेर हेर्दा महिला र पुरुष एक रथका दुई पाण्डव बनी विकास योग्य कुण्डमा पुरुष चरो बनेर र महिला सुरु बनेर उभम गर्दै गर्दा विकासको ज्वाला दन्किएको भन्ने कुरा अझै कुमत छैन। तर विडम्बना, आजको यो विकृत सत्तात्मक समाजमा महिलाको बोली, व्यवहार र सहभागितामाथि चोर औलो उठाउँछ। जुन घरमा छोरा जन्माउँदा रमाउँदै खुसीले बेलुन फुटाउँछ, तर त्यही घरमा मानवता र संस्कारलाई बिर्सेर चेलीको इज्जत लुटिरहेको छ। जब म पत्रिकाको हेडलाइन पढ्छु, एकछिन त आत्तिन्छु, झस्किन्छु। 4 वर्षीय बालिकाको बलात्कार भएर, त्यो पनि आफ्नै बाउद्वारा। अन्त म मुहार हेर्छु मेरा भगवानसम्म पिताको। धिक्कार लागेर आउँछ यो समाजप्रति मलाई। थाहा छैन जंगलमा घाँस काट्न गएकी सुन्तली दिदी सुरक्षित घर आउँछिन् कि आउँदिनन्। सुदूरपश्चिममा देउटी बनेर र पूर्वेलीमा झुमा बनेर जीवन बिताइरहेका चेलीहरूका उज्यालो दिन आउँछन् कि आउँदैनन्, यो कुरा अन्यलमै छ। त्यसैले महिला हिंसाको न्यूनीकरण गर्न, समाज र राष्ट्रलाई सुन्दर र शान्त बनाउन अब हामी मुख सिएर र हात बाँधेर बस्नु हुँदैन। यति भन्दै मेरो छोटो स्पिचलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनीलाई, एकदमै राम्रो आफ्नो स्पिच प्रस्तुत गर्नको।